ए एउटा कुलोको पानी त यत्रो छ भने, ल कुलोको पानी त यत्रो छ भने खोला पानी कत्रो होला त। आमा ल पानी त थामी नसक्नु आयो। ल हेर यहाँ पानी वाइपरले नि भ्याएको छैन है। हेलो हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना आयो भन्छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम ठिक छु। आज चाहिँ एकदम झरीको दिन जस्तो भएको छ। बिहान चाहिँ मस्त पानी परिरहेको थियो, अहिले चाहिँ बिहानदेखि एकदम चर्को घाम लागिरहेको थियो भने पानी परिरहेको छ भन्न आएको छ। फेरि एकदम पसिना पसिना भइरहेको छ, घाम पानी बाहिर पानी परिरहेको छ, तर हामी चाहिँ स्विमिङ जाँदैछौँ साथीहरू। यहाँ मसँग यहाँ अनुप छ यहाँ साइडमा। हामी चाहिँ स्विमिङ फेरि कस्तो होला, पेबल होइन, एकदम यो चाहिँ नेचुरल स्विमिङ पुल भएको ठाउँमा चाहिँ जाँदैछौँ। यो बच्चा बेलादेखि खेला ठाउँ, यो तपाईँहरूलाई नि जानकारी होला कि नहोला, मनपोखरीभन्दा माथिपट्टि छ एउटा स्विमिङ जस्तै एउटा पोखरी छ भनौँ न, त्यहाँ चाहिँ मस्त अब स्विमिङ गर्न हामी जाँदैछौँ। तर माहौल चाहिँ फेरि घाम लागेको माहौल छैन है, फेरि पानी परिरहेको छ यहीँ। सो सुरु भर्खर भएको छ पानी पर्न नि, यहाँभन्दा माथितिर चाहिँ चर्को पानी परेको छ, अझ केही देखिँदैन यहाँ। ल हेर पानी परेर यस्तो बेला चाहिँ हामी स्विमिङ गर्न जाँदैछौँ साथीहरू, त्यो पनि नेचुरल स्विमिङ पुलमा। अब मान्छे पनि धेरै हुँदैन नि त यो बेला चाहिँ, अब घाम लाग्यो भने त सबै त्यहीँ आइहाल्छन् होइन, यस्तो गर्मीमा गर्मी छल्नको लागि। सो अहिले चाहिँ हामी दुईजना मात्रै छौँ यहाँ, तिन चारजना हुन्छ कि भन्ने जस्तो माहौल बनाएको थियो। ल लास्टमा दुईजना मात्र भयो, दुईजना भयो भने नछोड्ने, अब हामी जाने स्विमिङ भनेर यी टावेल सावेल बोकेर यो खरिपाटीको बाटो जाँदैछौँ यहीँ। अनि अब त्यहाँ माइली दिदी कहाँ छाता लिनु पऱ्यो एउटा, फेरि कपडा भिज्छ नि त, अनि छाता साता बोकेर मस्त। यो चाहिँ लगभग मैले चाहिँ त्यहाँ स्विमिङ गरेर बच्चा बेलामा चाहिँ हो है, लगभग कति वर्ष, म लगभग 17-18 वर्षको हुँदाखेरि चाहिँ जान्थेँ, त्यस पछाडि भने जान छोडेको थिएँ। यहाँ हाम्रो साथी चाहिँ गइ नै रहेको हुन्थ्यो प्रायः। कतिचोटि गरियो त्यो स्विमिङ अहिले ठुलो भएपछि?
तिन चारचोटि गयो होला।
तिन चारचोटि। आमा ल अनि जाँदैछौँ। पानी चाहिँ आलमा भन्दा नि बाहिरै भिजिला त छ
बाहिर बस्यो नि भने त स्विमिङ पुल आज गयो होला।
है। आज स्विमिङ पुलमा जान त गइन्छ जसरी नि, छाता ओढेर भए पनि जाने हो। अब स्विमिङ गर्छु भने हिँडिसकेपछि स्विमिङ नगरिकन हिँड्ने त के अरे, जाँड खान्छु, जाँड खाने भनेर हिँड्या जरिया र पहिला जान्छु भनेर हिँडे आइमाई र स्विमिङ गर्छु भनेर हिँडे हामी साथीहरू, केले पनि सक्दैन, गरेर छोडिन्छ भन्ने हिसाबले जाँदैछौँ। बोलाउनु चाहिँ हामीले भाइलाई नै बोलाएको छौँ, निरोज भाइलाई पनि बोलाएको छौँ। ओहो पानी त यहाँ आएकै रहेछ यार, ठुलै पानी।
बोलाइ मात्र होला त आज।
रेनकोट ओढेर भए नि आइज भनेर चाहिँ भनिरहेछौँ। अब केटो ल ल हुन्छ त म आउँला भन्न त भनिछ। हेरौँ कत्रो पानी आउँछ, छाता ओढेर पनि जाने हो आज, जसरी पनि जाने हो होइन त। ल ल पानी चाहिँ बढ्यो है, यहाँ आएपछि झन् बढी छ पानी। ओहो ल आजको स्विमिङ बवाल होला जस्तो छ। ल ओहो पानी के हो यार, केटा हो पानी त यार, है त थामी नसक्नु आयो त। ल हेरे भलाएको बाटोबाट ल स्विमिङ खेल्न हिँड्यो हामी। एकछिन गाडीको ढोका खोलेर यतै यतै बस्ने हुने रहेछ। ल एकछिन ल हेरौँ यहाँ भलाएको। ल आमामामामा ल ए एउटा कुलोको पानी त यत्रो छ भने, ल कुलोको पानी त यत्रो छ भने खोला पानी कत्रो होला त। आमा हेरे पानी स्विमिङ खेल्न केहीले छेक्दैन भनेर अहिले गफ हानियो साथीहरू। अलिकति मन परी आइपिन लाग्दाखेरि यत्रो पानी पऱ्यो। ओहो केटा
यो भेलले त बगाउँछ।
यो भेल त खतरा छ यहीँ। ल एउटा पाटोवाला झरे भए त यत्रो छ यहीँ, कत्रो होला त। एकछिन हामी वेट गर्छौँ अनि त्यस पछाडि हेर्छौँ है त के हुन्छ। अनि यहाँ हामीले बाटो आउँदा आउँदै दाइलाई नि भेटेका छौँ, यहाँ लिएर हिँड्न लागेको छौँ।
के छ दाइ?
ठिक छ।
मकै चबाउँदा चबाउँदै आउनुभयो है तपाईँ?
हो,
मकै खानै फुर्सद दिएनौँ हामीले।
फुर्सदै पाइएन।
मकै चाहिँ खुवाएर लिएर आउनु पर्ने, झन् मैलो रहेछ त्यहाँ व्यवस्था गर्दै।
मकै चाहिँ ल्याउनु, हामीले चाहिँ मही पनि ल्याइसक्यो 1 लिटर जति। अनि दाइकोबाट मकै चाहिँ ल्याउनु पर्ने त बिर्स्यो। मही र मकैको कम्बिनेसन राम्रो हुन्छ नि। अन्त के छ त अरू नयाँ नौलो खबर?
के भन्नु, यस्तै हो।
बाँचिएको छ भन्नु।
बाँच्या बाँच्न त परिहाल्यो।
दादाकना गएर दुनोट चाहिँ ल्याउनु पर्ने हो।
दुनोट चाहिँ बिहान मात्रै हुन्छ, दिउँसो हुँदैन।
ए दिउँसो दाइका जानु पऱ्यो, तातो तातो दुनुट हुन्छ, दुनुट चिया खानु पऱ्यो भन्नु लागि त।
दुनोट चाहिँ छैन, बिहान मात्रै हुन्छ कि, दिउँसो हुँदैन।
दिउँसो अब त लिमिटेड बनाउने हो, अनि के
ए ल्याउनु
के काम
घराड बेच्ने होइन के होइन।
न दुनोट, यसो दुनोट लिएर आउनु न दुनोट।
अनि साथी दुनोटको कुरो गरे चाहिँ याद आयो है मलाई।
आएको हो तिम्रो पसलमा आएको
मलाई यार दुनोट ल्याइदिन्छु भनेर दाइ त दुनोटै नल्याउनु यार।
होइन? 5:45 बजे खोले हुँदैन रहेछ।
ए त्यो छिटो भयो, तपाईँ छिटो हुनुभयो।
छिटो भयो, म छिटो भएँ।
पसलमा पनि राखौँ, सरस्वती डेरीमा पनि दुनोट राखौँ भनेर सोचिरहेको थिएँ।
होइन, म आउँदा पसल खोलेकै हुँदैन, त्यही भएर हो।
लास्टमा
अब ढिला गर्नु त्यसो
कहाँ अनि त्यो दुलाल
ढिला गरेर त म मेरोलाई ढिला गरेर काम छैन नि फेरि।
दुलाल र त्यो अर्को घोरसाइनी बौलाइहाल्छन् नि।
होइन होइन होइन, बाँड्दै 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 गर्दा ठिक्क लास्टमा लिएर आउँदा भयो।
है भन्छ हुन त अब खासै मेरोमा धेरै जाने होइन, अहिले राखेकै छैन दुनोट त खासै त्यस्तो जाँदैन अहिले है, अरू नै बेकरी आइटम जान्छ।
तर होइन नि, यो घरमा बनाएको दुनोट छ नि, त्यो चाहिँ जान सक्छ कि अरू पो मान्छेले
दामी नै हुन्छ हो। फेरि यस्तो नराखिन्जेल नहो होला नि त, नराखे भएर।
नराख्यो भने नभएको हुनसक्छ।
ए हाम्रो स्विमिङ त आज गजबै हुने हो साथीहरू। ल
ल
झन् कालाम्मे भएर आइसक्यो। ल
अब यहाँ स्विमिङ गऱ्यो नि एकैचोटि भक्तपुरमा जाउँला। अब
गाडी लिएर जानै पर्दैन, गाडी लिएर जानै पर्दैन।
खोल्नु भएको छ हनुमान्तेमा।
ल अहिले चाहिँ लगभग लगभग हामी चाहिँ यो के बास्तोला गाउँ त आइपुगेको छैनौँ
आइपुग्यो।
आज सुनौ तेलकोट मोड भनौँ न।
होइन नि, यो तेलकोटै पर्छ। बास्तोला गाउँ त ठ्याक्कै त्यो गाउँमै भयो भने बास्तोला गाउँ भन्छ कि त्यस्तो छ।
ए अलि माथि
साथी हाम्रो दाइलाई नभेटे पनि धेरै दिन भयो, अनि लगभग अस्ति त पसलमा भेटेदेखि भेटेको छैन।
हो,
घरैमा लिनु गएको, त्यही भएर हामी
अनि घरमै लिन गएर दाइलाई कराप झ्याप पारे, दाइलाई बोलायौँ, यसै गाडीबाट बोलायो, अनि दाइ लिन आउनु, दाइलाई गाडीमा हालेर हिँडिहाल्यो हामी त होइन।
सरप्राइज। हो,
अहिले चाहिँ हामीले किन्दा हान्ने
अनि यस्तो छ अब स्विमिङ चाहिँ खेलिँदैन, खोल्सोमा त यत्रो बगाउने पानी आइछ, खोलोमा झन् थामी नसक्ने पानी होला। यसो हामी यसो डुल्छौँ। कहाँ जान्छौँ? कहाँ?
खै अब कहाँ जाने, नर्को।
नर्को।
नहरकोट।
अब
ए यस्तोमा नहरकोट
त राम्रै हुन्छ, रमाइलो हुन्छ हुन चाहिँ। अब कहाँ जानु त नत्र? ए
यहाँ चप्पल त्यहाँ
यी चप्पल, म पनि चप्पल, सबै चप्पल हो।
म नि सब म जुत्तै हो।
अलिकति माथि कभर लगाएको त हो नि यसको नि।
कस्तोमा हिँडाएको भाइहरूले।
ल अब उता स्विमिङ भन्दा पनि नर्कोटतिर गइरहेको छ साथीहरू।
अहिलेसम्म ट्रिप थाहा छैन, नानीहरू बिजा बिजै छन्।
अनि कहाँ जाने नानी बाबुहरू। ल साथीहरू अहिलेलाई चाहिँ हामी कहाँ जान्छौँ खबर गरौँ ल, भिडियो आइहाल्छ हेर्नु होला है त।
आमामामा भेल यत्रो छ।
ए भेल हेर्नु यहाँ, ल भेल, ल बाटोको अवस्था यस्तो छ। ल ल हेर यहाँ।
ल आमा
ल हामी चाहिँ कहाँ आइपुगेछौँ त अहिले?
हामी माउन्टेन भिस्टा नगरकोट।
माउन्टेन भिस्टामा। यहाँ अनुप सर, यता दाई हुनुहुन्छ है।
नमस्कार।
के छ नि दाई, रमाइलो भइरहेछ नि यो वेदरमा यहाँ हेर्नु न।
ठिक छ एकदम एकदम वातावरण एकदम रमाइलो छ।
ल हेर यहाँ चाहिँ ऊ अलि देखिया छैन, मौसम चाहिँ अलि क्लियर छैन। नगरकोटमा यस्तै त हो नि, मौसम कुन बेला हुस्सु लाग्छ र कुन बेला यहाँ चाहिँ हिमालको दृश्य देखिन्छ भन्ने कुरो टुङ्गो हुँदैन। झन् आज पानी परेको के को ऊ हुन्थ्यो। हामी चाहिँ अब चिया सिया खाएर बसिरहेछौँ।
हामी स्विमिङ हान्न माउन्टेन भिस्टा आएको। माउन्टेन भिस्टाको स्विमिङ पुल बन्दै रहेछ।
यहाँ भिस्टामा चाहिँ अहिले लगभग यो एकदम के भन्छ नि, यहाँ के भन्छ त पुरै रिप्राइज भएको छ। पहिला अलगै थियो, अहिले चाहिँ फेरि झन् बवाल भएको छ। गिटार सेपमा स्विमिङ पुल रेडी हुँदैछ। यहाँ फेरि आफ्नै भाइ पनि छ म्यानेजर है। अनि यहाँ हामी चाहिँ अब यो कफी खाइरहेछौँ। कफी एक कफी मिठो लाएर अर्को कफी थप्न जाँदैछौँ होइन त। सो अब कफी सफी खाएर 5:30 बजिसकेको छ। स्विमिङ गर्ने यसो जाउँ न त, खोल्सामा जाउँ न त भने यहाँ दाइलाई भने दाइको टाइम भएन अरे। दाइको बिहानै अब ड्युटीमा निस्किनु पर्ने हुन्छ, निन्द्रा पुऱ्याउनु पनि पऱ्यो। अब हामी यहाँ लगभग 6 बजीसम्म त बस्छौँ होइन, 6 बजीसम्म बसेर चिया सिया खाएर आनन्द आइरहेको छ कि यहाँ माथिको।
बस्छौँ।
ल अब फेरि अब मौसम खोलिसक्यो है, ए टुङ्गो हुँदैन। ल ट्याक्क लाएर आनन्दको यहीँ।
यहाँ चाहिँ म सेकेन्ड टाइम हो यहाँ आएको, योभन्दा अगाडि लगभग 1-2 महिना अगाडि आएको थिएँ। दाइ चाहिँ फर्स्ट टाइम होला?
म त फर्स्ट टाइम।
फर्स्ट टाइम हो?
First time.
ल, दाइको चाहिँ फर्स्ट टाइम रहेछ।
First time, first time धेरै राम्रो।
रमाइलो छ।
घर नजिक भयो नि फर्स्ट टाइम यस्तो छ फेरि काम।
फेरि नजिककोमा चाहिँ हामी त्यति गर्दैनौँ नि त, म टाढो टाढो घुम्न जान्छौँ, नजिकमा नजिक त हो नि जाउँला नि भन्दा भन्दै टाइम बित्दा पत्तो हुँदैन।
गर्दैनौँ नि, घर नजिक चाहिँ त्यति निक्लिँदैन भन्दा भन्दै
यस्तै हो दाइ, बेला बखतमा आउनुपर्छ आफ्नो घर छेउमा पनि।
नजिकको देवता हेला भन्छन् नि, त्यहाँ तीर्थ हामीलाई चाहिँ त्यही भएर अहिले
नजिकको तीर्थ हेला। अब यहाँ पहिलो कपको चिया पछाडिको सफलता पछाडि हामीले अर्को कप नि मगाएको छौँ, चिया बिस्कुट पपकर्न पनि खाइन्छ होला। अनि त्यति खाएर लाग्नुपर्छ। आजको स्विमिङ भने हाम्रो लगभग उही माहौल नै शीतल शीतलै भयो। अब बाढी आउला जस्तो भयो कि अब स्विमिङ गर्दा गर्दै अब खोल्सोमा त त्यस्तो बाढी आइथ्यो, झन् खोलोमा त के होला त, होइन त?
ठुलै छ।
तर म ठुलो एकछिन मात्र पऱ्यो नि पानी, ठुलो पानी
होइन, अहिले अब 2-3 घन्टा त ठुलै हुन्थ्यो। अहिले चाहिँ घट्थ्यो, हामी पुग्न पाएको भए। अब यहाँबाट उहाँ पुग्दा त्यो सुकिसक्यो।
गर्छ। ल अब चाहिँ माहौल यस्तो दामी देखाएको छ नि यहाँ। ल है हाम्रो चाहिँ ल माटो
तिमीलाई देखाएको ठाउँमा
हुन्छ त, राम्रो हुन्छ।
कप जस्तो देखिया, तर यो माटो कप होइन।
राम्रो हुन्छ। के बनाउने अब घर के बनाउने?
पपकर्न चिया आउनुभन्दा अगाडि खाइसक्यो।
अब बालेन सरकारले कतिको पैसा दिन्छ हेरौँ होइन, पैसा दिएन भने त्यहीँ नछोड्ने सकेसम्म।
तपाईँले लगभग होइन, मैले देखेर चाहिँ के गर्नु भन्दा
आयो है आयो।
त्यसले त जुन ऊ छ नि,
मैले अस्ति 3 लाख तिरेँ ऋण, अब 7 लाख छ तिर्नु,
यस्तो चिसो माथि आएपछि त जाडो पो भयो त है, हाफ लाएर आएको। माथि आएपछि चिसो चिसो भयो साथीहरू।
धेरै छैन होइन।
ल
65 लाख पर्या हो, तिमीलाई किन ढाँट्नु। अहिले फेरि 3 लाख रुपियाँ अब दिदीसम्म आएर अमेरिकाबाट हालेको
मकै अगाडि आइपुग्यो, अनि चिया पछाडि आइपुग्यो,
अब मैले देखाएँ भने लगभग चाहिँ त्यो के गर्नु भने अलिक भाँडा गर्नु दाइ गर्नु।
होइन मेरो छोराछोरी हुर्किँदै गयो।
सक्यो। पौडी खेल्न जाने भनेर चाहिँ हिँड्यो। लास्टमा पौडी खेल्न जान्छु भनेर हिँडेपछि पानी यत्रो पऱ्यो कि कहीँ गइएन साथीहरू, पौडी खेल्न गइएन। त्यस पछाडि खाइयो, देखिहाल्नुभयो के के गरियो। सो अब भोलि चाहिँ जाने कि भन्ने कुरो छ। भोलि भ्याइयो भने हिँडिन्छ, नत्र हिँडिँदैन। भोलि चाहिँ के गरिन्छ स्योर छैन है। आज टाइम म्यानेजमेन्ट गरेर ठ्याक्क चाहिँ अलि अलि ढिला गरेर हिँड्यो कि, नत्र त ठ्याक्क खेलिन्थ्यो। लगभग 1 बजीतिर हिँड्यो, 1 बजीतिर पौडी खेल्न हिँड्यो भए चाहिँ ठिक्क हुने रहेछ। अलि बेलुका ढिला भयो कि, त्यो कारणले गर्दाखेरि ढिला भयो। यति बेला घर आइपुगेर अनि ट्याक्क लाएर चाहिँ खानासाना खाएर अब चाहिँ बसेका छौँ मजाले। अब आज खासै त्यस्तो खालको इन्ट्रेस्टिङ खालको भ्लग हुन पाएन, जति भयो त्यो देखिहाल्नुभयो तपाईँले। अब नेक्स्ट टाइम जान चाहिँ जान्छु त्यो ठाउँमा एकचोटि, यो गर्मीमा एकचोटि पौडी चाहिँ खेल्न जान्छु म। त्यो नेचुरल स्विमिङ पुल भन्ने ठाउँमा चाहिँ मैले बच्चा बेलादेखि नै त्यहीँ खेलेको हो कि। लगभग म 15-16 वर्ष हुँदा नि उतै गाउँदेखि नै हिँडेर आएर, साथीहरूसँग हिँडेर आएर त्यो खोलामा त्यो खेलेको थियौँ एकदम हामीले। अब इभन हाम्रो यो भक्तपुरमा खाने पानी पनि त्यहीँदेखि हो क्या, त्यहीँ पौडी खेलेर त्यहाँदेखि तल त्यो फिल्टर भएरै आउने हो फेरि आउनु चाहिँ। अनि एक दिन चाहिँ म तपाईँहरूलाई त्यो देखाउँछु कस्तो छ के छ भनेर, एकदम रमाइलो खालको छ। अनि नेचुरल स्विमिङ पुल। सो आज खासै इन्ट्रेस्टिङ खालको भ्लग हुन पाएन, जुन खालको मैले बनाउँछु, जुन खालको मैले स्विमिङ गरे कहाँनिर स्विमिङ पुल भनेर चाहिँ म बनाउँछु भन्ने सोचेको थिएँ, त्यो खालको हुन पाएन साथीहरू। पानी परेर बाढी आएको हुन्छ नि त, त्यो कारणले खोल्सोमा त मैले देखाएको तपाईँको कत्रो पानी आएको थियो, त्यही भएर त्यहाँनिर एकदम डरमर्दो भयो। जाने चाहिँ भनेको थियो कत्रो बाढी आउँदो रहेछ के रहेछ, कत्रो पानी आउँछ हेरौँला त भन्ने सोचेको थिएँ मैले, त्यो जान पाइएन। अर्को नेक्स्ट टाइम भिडियो हाल्नु होला, त्यसको पनि भिडियो हालौँला भन्दै आज भिडियो पनि यत्तिकै इन्ड गर्न चाहन्छु। अब भिडियो पनि एडिटिङ गर्नु पऱ्यो, अब सुत्ने 10 बजिसक्यो, सुत्ने बेला पनि भइरहेछ भन्दै आज भिडियो यत्तिकै इन्ड गर्न चाहँदै thank you for watching this video साथीहरू। I love all my YouTube family. Bye bye, take care and Jai Nepal. Bye bye bye.